प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन सुरक्षा अभावमा कुनै पनि निर्वाचन क्षेत्र बुथमा निर्वाचन बिथोलिए सह्य नहुने चेतावनी दिनुभएको छ। निर्वाचन आयोगले ललितपुरमा आज गरेको पत्रकारसँगको अन्तर्क्रियामा प्रमुख आयुक्त थपलियाले चुनावी मिति सिफारिसताका नै निर्वाचन सुरक्षाको पूर्ण प्रत्याभूति खोजेको र सुरक्षाको पूर्ण जिम्मेवारी सरकारको भएको भन्दै निर्वाचन सुरक्षा बल नभई मनोबलले गर्ने विषय भएको जिकिर गर्नुभयो। उहाँले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा पुनः मतदान गर्नुपर्ने अवस्था आउन नदिने गरी तयारी गर्न सरकारको ध्यानाकर्षण गर्नुभयो।
निर्वाचनमा बिथोल्नेहरूलाई, मतदानको दिन अप्ठ्यारो पार्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्न नसक्दा यो उनीहरूलाई गलत गर्नेहरूलाई मनोबललाई गिराउन सकिँदो रहेनछ, गलत गर्ने मनोबललाई। त्यसकारण हामीले के भन्यौँ भने अब जहाँ एक्सन हुन्छ त्यहाँ तत्काल रियाक्सन हुन्छ, तदनुसार आवश्यक बन्दोबस्त गर्नको निम्ति पनि भनेका छौँ। आयोगमा पनि त्यो विषय हेर्ने हाम्रो छुट्टै समिति छ, त्यसलाई हामी व्यापक रूपमा छलफल गर्छौँ।
थपलियाले चुनावमा उम्मेद्वारले खर्चको विषयलाई अतिरञ्जित गरेर दलीय व्यवस्था विरुद्ध भ्रम सृजना गर्ने काम भइरहेको जिकिर गर्दै यो लोकतन्त्रको निम्ति पाच्य नहुने टिप्पणी गर्नुभयो।
पैसो नभएर चुनावै लड्न सक्दिनँ भन्ने राजनीतिक दलका नेता, कार्यकर्ता, शुभचिन्तक, त्यसका चाहिँ समर्थकहरूले कस्तो मनोभावना कस्तो भएको होला, अहिले हामीलाई के भनिएको होला, हौ हामीले त त्यसो गरेका थिएनौँ भनेर उसको मन पनि त पक्कै दुखेको हुनुपर्दछ नि। त्यसकारण यी सबै कुराहरूलाई हेर्नुको अतिरिक्त मलाई के लागिराखेको छ भने कहीँ कतै दलीय व्यवस्था मन नपराउने तत्त्वलाई मलजल गर्नको निम्ति दलीय व्यवस्था त साह्रै महँगो हुन्छ, चुनावै लड्न सकिँदैन, जनताको अभिमत माग्नको निम्ति पनि पैसै चाहिन्छ भन्ने किसिमका भ्रमको कतै सिर्जना गर्न खोजिएको पो हो कि।
प्रमुख आयुक्त थपलियाले निर्वाचनको मिति घोषणा आकस्मिक नभई नियमित भए पनि तयारीको लागि पर्याप्त समय भने नपाएको गुनासो गर्नुभयो। एक अर्को प्रसंगमा थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि समानुपातिक उम्मेद्वार मनोनयन असोज 2 गतेको अघिल्लो दिनसम्म मात्र वर्तमान सांसदहरूको पदावधि रहने स्पष्ट गर्नुभयो। आयोग प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचनको लागि आयोगले करिब 11 अर्ब रुपैयाँ बजेट माग गरेको जानकारी दिनुभयो।